कुलमान घिसिङलाई हटाएर आफैले रोजेको पात्रलाई नेपाल विद्युत प्राधिकरणको प्रमुख बनाएपछि ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्का पुलकित भएका छन्। कुलमान प्राधिकरणमा हुँदासम्म अब फेरि लोडसेडिङ हुने ठोकुवा गरेका उनी अहिले हितेन्द्र आएपछि भने ऊर्जा क्षेत्रको विकासले मुलुक समृद्ध बन्ने बताउन थालेका छन्। साथै उनले नयाँ प्रबन्ध निर्देशकको प्रशंसामा लामै पुल पनि बाँधिरहेका छन्। आज पनि एक कार्यक्रममा ऊर्जा मन्त्रीले शाक्य एसियाकै उत्कृष्ट इन्जिनियर रहेको भन्दै प्रशंसा गरेका छन्। यस्तै उनले अब देशले ऊर्जा विकासमा थप उचाइमा पुग्ने पनि बताएका छन्। सान्जेन खोला हाइड्रो पावर परियोजनाको शुभारम्भ गर्दै उनले 10 वर्षभित्रमा 28,500 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य सरकारले राखेको र कामहरू पनि अघि बढाइरहेको बताएका छन्। दुई ठूला छिमेकी देशहरूसँग काँधमा काँध जोडेर अघि बढ्दै नेपालको ऊर्जा क्षेत्रको विकास गर्ने खड्काले बताए। पछिल्लो समय जलविद्युत क्षेत्रमा स्वदेशी तथा विदेशी सहयोग बढिरहेको भन्दै मन्त्री खड्काले खुसी व्यक्त गरे। विद्युत क्षेत्रमा लगानी गरेर मात्रै आर्थिक समृद्धि आउँछ भन्ने महसुस गरेर सबैले लगानी बढाइरहेको उनको भनाइ छ। अहिले ऊर्जा क्षेत्रले छिमेकीहरूको बीचमा सम्बन्ध प्रगाढ बनाएको पनि उनले बताएका छन्। 10 वर्षभित्रमा 28,500 मेगावाट विद्युत उत्पादन गर्ने सरकारको लक्ष्य रहे पनि जलस्रोतको भरपूर प्रयोग गर्न नेपालले चाहेको उनले बताए। ऊर्जा क्षेत्रको विकासले मुलुकको समृद्धि हुन सक्छ भन्ने विश्वासका साथ अहिले 10 वर्षभित्रमा 28,500 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य राख्दै गर्दा हाम्रा छिमेकी मित्रहरू चीन, भारत जस्ता देशहरूले दुई ठूला मुलुकहरू हुन्। आर्थिक हिसाबले सम्पन्न मुलुकहरूले हामीलाई पुर्याएको सहयोगप्रति आभार व्यक्त गर्न चाहन्छु। हामी सँगसँगै यहाँहरूसँग हिँड्न चाहन्छौँ। उनले भने दुईवटा छिमेकी मुलुकहरूभन्दा पर नबसिकन कदममा कदम मिलाएर हिँड्न नेपाल चाहन्छ। 10 वर्ष पहिला यस क्षेत्रमा धेरै लगानी गर्न इच्छुक नहुने परिस्थिति थियो। वित्तीय क्षेत्रहरू पनि आँट गरेर अघि बढ्न नसकेको स्थिति थियो। 10 वर्ष यता अत्यन्त ठूलो साहसका साथ यस क्षेत्रको विकासले मात्रै आर्थिक समृद्धि आउँछ भन्ने कुरा सबैले महसुस गरेर ठूला लगानी यस क्षेत्रमा आउन थालेका छन्। छिमेकी राष्ट्रहरूको पनि सहयोग मिल्न थालेको छ, यो गर्वको विषय हो। मन्त्री खड्काले नागरिकको घरमा लोड सेडिङ नहुने पनि बताएका छन्। विद्युत प्राधिकरणको आर्थिक अवस्था त्यति राम्रो नरहेको भए पनि प्रचुर मात्रामा सुधार गर्न सक्ने ठाउँहरू रहेको उनको भनाइ छ। एसियाकै उत्कृष्ट दक्ष इन्जिनियर विद्युत प्राधिकरणको कार्यकारी निर्देशक रहेको भन्दै उनले हितेन्द्र देव शाक्यको प्रशंसा गरे। आर्थिक सुशासन कायम गरेर लोडसेडिङ हुन नदिई शाक्यले जलविद्युत क्षेत्रको विकास गर्ने मन्त्री खड्काको विश्वास छ। ऊर्जा मन्त्री र प्राधिकरण प्रमुख बीच यस प्रकारको ट्युनिङ मिलिरहँदा यसैबीच ऊर्जा विज्ञ प्रबल अधिकारीले भने पदबाट राजीनामा दिएका छन्। अधिकारीले मंगलबार आफ्नो पदबाट राजीनामा दिएका हुन्। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयमा वरिष्ठ ऊर्जा विज्ञका रूपमा नियुक्त भएका अधिकारीले ऊर्जा मन्त्री दीपक खड्काको कार्यको चित्त नबुझेको भन्दै राजीनामा दिएको मन्त्रालय स्रोतले जनाएको छ। नेपाल विद्युत प्राधिकरणबाट उप कार्यकारी निर्देशक अवकाश भएका अधिकारी भदौदेखि मन्त्रालयको ऊर्जा विज्ञको रूपमा कार्यरत थिए। मन्त्रालय विशिष्ट श्रेणीको पद सृजना गर्दै उनलाई ऊर्जा विज्ञमा नियुक्त गरिएको थियो। उनले कुलमानको बर्खास्तीपछि आफ्नो पालो आउने विश्वास लिएका थिए। ऊर्जा मन्त्रीबाट पनि सोही बमोजिमको आश्वासन पाएका थिए, तर उनका आशा निराशामा बदलेपछि अन्ततः पदबाट राजीनामा दिएका हुन्। यता कुलमान घिसिङलाई गरिएको बर्खास्ती विरुद्ध भने अझै पनि आन्दोलन जारी छ। नागरिक समाजका अगुवा डाक्टर गणेश योन्जनको नेतृत्वमा कुलमान बर्खास्ती विरुद्धको आन्दोलन भइरहेको छ। उनीहरूले सोमबार काठमाडौँमा प्रदर्शन गरेका थिए। आन्दोलनका थप कार्यक्रमबारे यसै साता पत्रकार सम्मेलन गरेर जानकारी दिने उनीहरूको तयारी पनि छ। राजनैतिक प्रतिशोधमा 11 चैतमा सरकारले कुलमानलाई बर्खास्ती गरेपछि समर्थक आन्दोलनमा उत्रेका हुन्।